नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा तथ्य र तथ्याङ्कमा आधारित भएर हामी संवादमा जुटेका छौँ। नेपालमा राणा शासन समाप्त भइसकेपछि थुप्रै पटक परिवर्तन भएको छ। राणा शासन पनि ढलेर 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आयो भनियो, प्रजातन्त्रको सुरुवात भयो भनियो, तर त्यो आमूल परिवर्तन बन्न सकेन। त्यो राणाको ठाउँमा अरू केही थरका मान्छेहरू प्रधानमन्त्री भयो होलान्, मुठीभर मान्छेहरूका लागि भयो होला, तर आम नेपाली जनताका लागि न आर्थिक परिवर्तन हुन सक्यो, न सामाजिक परिवर्तन हुन सक्यो, न राजनीतिक परिवर्तन हुन सक्यो। केवल प्रधानमन्त्री परिवर्तन बाहेक आमूल परिवर्तन हुन सकेन। र 104 वर्षसम्म नेपाली जनतामाथि जहानिया राणा शासनको बिजारोपण गर्ने जङ्गबहादुरका सन्तति, जो वीर शमशेरका सन्तति भएर सकिए, उनीहरूमाथि कारवाही पनि भएन। उनीहरूले बिना इलम, भन्छु म, यो एउटा लेखबाट प्राप्त गरेको छु, त्यो म भन्ने छु, बिना इलम प्राप्त गरेको सम्पत्ति समेत उनीहरूका पुस्तौ पुस्ताले आजसम्म पनि रजगज गरेर बसिराखेका छन्। त्यसपछि 17 सालमा परिवर्तन भयो। राजा महेन्द्रले बीपी कोइरालाको उटपट्याङ पारा र फेरि पनि श्री 3 बन्ने हुन् कि भन्ने डर त्रासले 17 साल पुस 1 गतेको कदम चालेको अनुमान लाउन सकिन्छ। त्यसपछि राजा महेन्द्रले सत्ता सम्हालेपछि पनि त्यो 10-15 वर्ष देशलाई बर्बाद पार्नेहरूलाई कारवाही भएन। त्यति बेला राष्ट्रघाती जलस्रोत सम्बन्धी सन्धिको बिजारो पनि त्यति बेला भएका छन्, चाहे महाकाली होस् चाहे गण्डकी होस्। त्यसपछि 46 सालमा परिवर्तन भयो, बहुदल आयो, मल्लिक आयोग बन्यो। मल्लिक आयोगले दोषी ठहराएकाहरूलाई 47 सालको संविधान बन्यो, 48को आम चुनाव भयो, त्यसपछि बनेको सरकारले कारवाही गर्नै सकेन। बरु ती व्यक्तिहरू 46 सालमा दमन गर्ने व्यक्तिहरू अथवा पञ्चायतकालमा रजगज गरेर बसेका व्यक्तिहरू 46को परिवर्तनपछि पनि प्रधानमन्त्री र मन्त्री बन्न सफल भए। 10 वर्षको द्वन्द्व यो मुलुकले खेप्यो। 62-63मा परिवर्तन भयो, थुप्रै मान्छे मरे। 62-63को परिवर्तनपछि पनि त्यसपछि बनेको सरकारले अथवा अन्तरिम संविधान 2063 बन्यो, त्यसपछि रायमाझी आयोग बन्यो, त्यो रायमाझी आयोगले दोषी ठहराएकाहरूलाई पनि कारवाही गर्न सकेन। बरु गणतन्त्र आएपछि तिनै मान्छेहरू पटक पटक उप प्रधानमन्त्री भए, गृहमन्त्री भए। दण्डहीनता 2007को परिवर्तन पछि नै मौलाउँदै आएको देखिन्छ। र अहिले नयाँ पुस्ताले जेन्जीहरूले आन्दोलन गरे, 2-3 घन्टामै 19 जनाले ज्यान गुमाए र त्यो जेन्जी आन्दोलनका क्रममा 76 जनाले ज्यान गुमाए। उनीहरूले रगत बगाएर त्यही रगतको आलमा टेकेर कार्की सरकार बन्यो। त्यो कार्की सरकारले पनि विगत नै दोहोऱ्याइराखेको छ र दमन गर्नेहरूलाई कारवाही पनि गरेको छैन, भ्रष्टहरूलाई कारवाही पनि गरेको छैन। यो किन भइराखेको छ, यस्तो किन हो भएको हो? गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको आयोग पनि कमजोर आयोग हो, जो मल्लिक र रायमाझी भन्दा फरक हुनेवाला छैन। अध्यादेश मार्फत कानुन बनाएर यदि आयोग बनाइन्थ्यो भने त्यो दर्बिलो र बलियो हुन्थ्यो भन्ने आशय आजको लेख, मैले जुन लेखमा आधारित भएर संवाद गर्दैछु कि वरिष्ठ चार्टर एकाउन्टेन्ट रत्न संसार श्रेष्ठले गएको मङ्सिर 20 गते नागरिक दैनिकमा एउटा आलेख प्रकाशित गर्नुभयो। उहाँले आफूले लेखेको आलेख नागरिक दैनिकले प्रकाशित गर्यो, जेन्जी आन्दोलनबाट आमूल परिवर्तन शीर्षकमा। त्यसकै जगमा त्यसकै सार पढेर मैले यो कुरा भनेको हुँ र उहाँ स्वयं वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट रत्न संसार श्रेष्ठ आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँको यो आलेखमा केन्द्रित भएर म यो चुरो बहसमा मिहिन र गहन ढङ्गले संवाद गर्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट रत्न संसार श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते,
मैले जति बोले पृष्ठभूमिमा यो यहाँले लेखेको आलेखको सार नै मैले बोलिराखेको छु। यहाँको इन्टेलेक्चुअल प्रपर्टी मैले प्रयोग गरे हुनाले यहाँसँग क्षमा माग्दै मैले त्यही लेखबाट यो कार्यक्रम सुरुवात गर्दैछु। यहाँले जुन यो जेन्जी आन्दोलनबाट आमूल परिवर्तन शीर्षकमा यो आलेख लेख्नुभयो, मैले 2-3 पटक पढेँ, बडो मन छोयो, आम नेपालीको पनि छोयो होला पढ्नुहुनेहरूको, कतिले त्यो टेक्स्टमा पढ्नुभयो। आज यसलाई म सर्वे दृश्यमै उतारौँ भनेर यहाँलाई निम्त्याएको हुँ, आइदिनु भयो, यसका लागि म आभारी छु।
धन्यवाद।
यहाँले यो आलेख तयार पार्नुभयो नि, योभन्दा अगाडि पनि मैले जेन्जी आन्दोलनमै केन्द्रित भएर अथवा परिवर्तनमै केन्द्रित भएर 2-3 पटक संवाद गरिसकेको छु। यो अरू विषय त झन् थुप्रै गरेको छु। यो कसरी यो गर्भाधान भयो यो आलेख र कसरी जन्मियो र यहाँले कसरी यसलाई चाहिँ मूर्त रूप दिएर प्रकाशन गर्नुभयो, कहाँबाट आयो यहाँलाई यस्तो, मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी धन्यवाद। यो विषय यो वास्तवमा आमूल परिवर्तनको पछाडि एउटा शब्द छुट्याएको छ, अपेक्षा।
हजुर
अब नेपाली जनताले अहिले जुन भदौ 23 र 24 गतेको यो नवयुवाको आन्दोलनपछि नेपाली जनताले चाहिँ देशमा आमूल परिवर्तनको अपेक्षा गरेका छन्।
हो,
शीर्षक छोटियो, तर अपेक्षा चाहिँ आमूल परिवर्तनको अपेक्षा छ।
हजुर,
नेपालमा पटक पटक राजनैतिक परिवर्तनहरू भए, तर देशको स्थितिमा, जनताको अवस्थामा र अर्थतन्त्रको अवस्थामा कुनै पनि परिवर्तन कहिल्यै पनि 7 साल, 17 साल, तपाईँको 37 साल, 46, 47 साल, 63 साल भएन। राजनीतिक व्यवस्थाको नाम परिवर्तन भयो, तर देश, जनता र अर्थतन्त्रको अवस्था परिवर्तन भएन। अनि यो कुरा मैले धेरै मनमा खेलाएँ। अनि मैले थोरै इतिहासहरू पनि पढेँ, विशेष गरेर यो पुरुषोत्तम शमशेर जङ्गबहादुर राणा जबराले लेखा यो के अरे राणाहरूको वृत्तान्त पढेँ। अनि त्यसपछि अनि मलाई के लाग्यो भने यो राजनीतिक व्यवस्था चाहिँ परिवर्तन हुँदै जाने, तर देश, जनता र अर्थतन्त्रको अवस्था परिवर्तन नहुने कारण के रहेछ त भन्दाखेरि दण्डहीनतालाई संस्थागत गरियो, जसको सुरुवात 7 सालबाट भयो,
बिजारोपण त त्यहाँबाट भयो।
विचार पनि त्यहाँबाट भयो। तपाईँको एकछिन अरू देशको हेरौँ,
तपाईँले यहाँ उल्लेख गर्नुभएको छ भारतमा परिवर्तन भएको 78 वर्ष भयो, त्यसपछि परिवर्तनको लागि लड्नु परेको छैन।
वर्ष भयो, परिवर्तन भएको छैन, राजनीतिक परिवर्तन भएको छैन, व्यवस्था परिवर्तन भएको छैन। अब चुनाव भयो, झैझगडा आदि इत्यादि गरे, तर व्यवस्था परिवर्तन भएको छैन।
त्यो बेग्लै कुरा हो। त्यो
नेपालले त लगभग हरेक 1-2 दशकमा व्यवस्था नै परिवर्तन हुँदै आएको छ। तपाईँको 7 साल अगाडि जहानिया राणा शासन थियो, 7 सालपछि तपाईँको अब शाहहरूको शासन आयो भन्नु पर्यो, एउटा लोकतान्त्रिक व्यवस्था आयो भन्नु पर्यो। त्यसपछि 15 सालमा संविधान आएर 15 सालमा निर्वाचन भएर के अरे नेपाली काङ्ग्रेस पार्टी प्रचण्ड बहुमत ल्याएर
2/3 सहित आयो,
सरकार बनायो, जुन टिक्न सकेन। त्यसपछि राजा महेन्द्रले, अब त्यसको कारण एकछिनमा आउला, राजा महेन्द्रले पुस 1 गते तपाईँको राजनीतिक दल प्रतिबन्ध गर्यो, तपाईँको दलीय व्यवस्था उन्मूलन गर्यो। अनि त्यसपछि आएर तपाईँको 19 सालमा पञ्चायत व्यवस्था लागू गर्यो। अनि त्यसपछि 46 47, यो तपाईँले भनिसकेका कुराहरू पुनरावृत्ति नगरौँ। अब मैले यो दण्डहीनता कसरी संस्थागत भयो भन्नु हेर्न अगाडि मैले अरू देशको कुरा गरेँ, जस्तै श्रीलङ्कामा राजपक्षको परिवारै देशबाट खेदिए। अब उनीहरूको भएको सम्पत्ति त राष्ट्रियकरण जफत सफत भयो नै होला। त्यस्तै अब बङ्गलादेशबाट शेख हसिना खेदिए, उनले त अझ मृत्युदण्डको भागीदार भएका छन् हगि।
मृत्युदण्डको फैसला समेत भएको
अब भारतमै पनि अङ्ग्रेजहरू भारतबाट खेदिए, कोट अनकोट खेदिया हो नि, र उनीहरूको सम्पत्ति पनि राष्ट्रियकरण भएकै हो नि।
हो।
तर नेपालमा यस्तो कहिल्यै भएन। पटक पटक व्यवस्था परिवर्तन भयो, तर अघिल्लो व्यवस्थामा रजगज गर्नेहरूमाथि कुनै पनि कारवाही भएन।
अब हामी सुरुवात राणा शासनकै गरौँ।
बाट गरौँ
यहाँले उल्लेख गरेका कुराबाट म आउँछु। जस्तो राणा शासनका विरुद्धमा त्यति बेलाको सबैभन्दा पुरानो पार्टी प्रजा परिषद र नेपाली काङ्ग्रेसले आन्दोलन गरे।
गरे,
यहाँले उल्लेख गरे अनुसार 4 शहीद धर्मभक्त माथेमा गङ्गलाल श्रेष्ठ, दशरथचन्द ठाकुर र सुखराज शास्त्री मारिए।
मारिए,
अहिले त्यसैलाई हामीले माघ 16 गते शहीद दिवस मनाउँछौँ नि।
मनाउँछौँ मनाउँछौँ
तपाईँले यहाँ लेख्नुभयो, मलाई पनि यो कुरा थाहा थिएन कि राणा राजा काङ्ग्रेस भारतको मध्यस्थतामा वार्ता गरे र नेपालमा राजा चाहिँ 2007 साल फागुन 4 गते नेपाल फर्किए र 2007 साल फागुन 7 गते प्रजातन्त्र आएको घोषणा गरे भनेर यहाँले लेख्नु भएको छ।
हो
तर राणा राजा काङ्ग्रेस बीच भने भनेर हामीले पढाइयो नि।
होइन।
तपाईँले भनेअनुसार त नेहरू, राजा त्रिभुवन, मोहन शमशेरको बीचमा भएको सहमति जहाँ काङ्ग्रेस सहभागी थिएन भनेर यहाँले भन्नुभएको छ, के हो वास्तवमा यहाँ?
अनि इतिहासै त्यही हो। के भयो भने अब यो हेर्नुहोस्, यो भारतको वर्चस्वको कुरा हो। अब त्यति बेला त्रिभुवनले भारतीय दूतावासमा शरण लिने आवश्यक ठाने, त्यसपछि भारतीयहरूले उनलाई लिएर गएर कहाँ हैदराबाद हाउसमा कहाँ लगेर राखे।
त्यसपछि ज्ञानेन्द्रलाई 4 वर्ष ज्ञानेन्द्रलाई राजा बनाए, धेरै देशले माने, कसैले थोरैले मात्र मान्यता, एक दुईवटा देशले मान्यता दियो। त्यसपछि अनि वार्ता सुरु भयो। वार्ता सुरु हुँदाखेरि मोहन शमशेरको प्रतिनिधि उसको छोरा विजय शमशेर लगायत जो त्यहाँ राजदूत पनि थिए र नेहरूसँग वार्ता भयो।
त्यो एक्ला एक्लै भएको छ वार्ता, त्यो बेला राजाका प्रतिनिधि छैनन्
थिएन,
भने नेपाल भारतको एउटा चाहिँ स्वशासित क्षेत्र जस्तो पो रहेछ त त्यति बेला। नेहरू के हिसाबले नेहरूसँग वार्ता भयो त अब
किनभने उसको मुठीमा त्रिभुवन थियो, राजा त्रिभुवन उसको मुठीमा थियो। त्यसले गर्दाखेरि अब एक हिसाबले यो राजा त्रिभुवनको पक्षबाट उसले वार्ता गर्यो,
त्रिभुवनको पक्षबाट?
पक्षबाट एक किसिमले। अब यो अङ्ग्रेजीमा टु बी च्यारिटेबल भन्छ नि, म चाहिँ जवाहरलाल नेहरूलाई प्रति च्यारिटेबल भएको सदासित देखाएको। तर अब त्यो उसले त्रिभुवनसँग सोध्नु सोध्नु मलाई थाहा छैन। तर इतिहासले चाहिँ के भन्छ भने मोहन शमशेरले आफ्नो प्रतिनिधि मार्फत प्रस्ताव पठाए, नेहरूले हेरे यो हुन्छ यो हुन्न भने, यो झिक यो घटा भने, अन्तत अनि ल यो भएपछि अनि उसले महेन्द्र त्रिभुवनलाई गएर भने ल यस्तो भयो भनेछ। अनि त्यो स्वीकारेपछि माघ 4 गते प्रेस विज्ञप्ति मोहन शमशेर निकालेर राजबन्दीहरूलाई रिहाई गर्न थालेर सुधार सुरु भयो।
भनेको त्यो आन्दोलन पक्षसँग चाहिँ कुरै भएको छैन।
4 जना मारिएको, 4 जना तपाईँको मृत्युदण्ड पाएका प्रजा परिषद हो र नेपाली काङ्ग्रेस हो क्रान्ति गर्ने,
तर उनीहरू त खोइ त त्यहाँ स्टेक होल्डर त छैन नि त संलग्न
उनीहरूलाई वार्तामा संलग्नै गराइएन। त्यसैले केआइसीले विद्रोह गराए, याद छ तपाईँलाई?
हो।
त्यो वार्तामा नेपाली काङ्ग्रेस प्रजा परिषद जो क्रान्ति गर्नेहरूलाई संलग्न गराइएको थिएन। यो त मोहन शमशेर र नेहरूको बिचको एउटा सम्झौता
7 सालको प्रजातन्त्र भनेको मोहन शमशेर र नेहरू बीच सम्झौता भएर आएको परिवर्तन हो।
हो। तर अब त्रिभुवन किन माने, महत्त्वपूर्ण कुरा के छ? त्रिभुवन किन माने भने मैले यहाँ डेट उल्लेख गरेको छु। तपाईँको राजा सुरेन्द्रसँग जङ्गबहादुरले 1914 सालमा राजा सुरेन्द्रबाट जङ्गबहादुरले नेपालको सार्वभौमिकता र राजकीय अधिकार हत्याए।
1914 त्यही मात्रै फिर्ता भयो होइन राजालाई,
तपाईँको 7 साल उपलब्धि त्यति मात्रै हो। अनि त्रिभुवन किन माने, मुख्य कुरा यो, त्रिभुवन माने भने नेपालमा प्रजातन्त्र साँच्चीकै आएर देश जनता र अर्थतन्त्रमा फाइदा हुने भएर माने होइन। त्रिभुवन किन माने भने उसको अब जिजुबाजे को हो सुरेन्द्र भन्ने राजा श्री पाँचले सुम्पिएको सार्वभौम सत्ता र राजकीय अधिकार राणा परिवारलाई सुम्पिएको कुरा अब शाहमा फर्क्यो।
राजामा फर्क्यो।
त्यसले गर्दा उनी माने। त्यो बाहेक अरू कुनै तात्विक परिवर्तन भएको छैन। र अझ त्यो जुन यो सम्झौता मैले भने, सम्झौता कसरी भयो त भन्दाखेरि जुन राणा शासनको विरुद्ध क्रान्ति गरिएको थियो, जुन राणा शासनको क्रान्तिको कारण 4 जना शहीद गनिएका बाहेकका पनि शहीद भएका छन्, गनिएका 4 जना शहीद भए, तर त्यसबाट देश जनता अर्थतन्त्र कुनै फरक परेन, हर्षण विस्मातको अवस्था भयो। एउटै मात्र फरक भयो, त्यो सार्वभौमिकता र राजकीय अधिकार श्री 3 थियो, श्री 3ले हडपेको थियो, त्यो श्री 5मा फर्क्यो। अब मेसी यहाँ भन्दै जाँदा एउटा कुरा सम्झाउनु पर्छ मैले, तपाईँले यो ज्ञानेन्द्रले नारायणी छोड्नु अगाडि जनताको नाश जनतालाई फिर्ता दिएँ भनेर गएका छन् नि, त्यो त्यही सार्वभौमिकता र राजकीय अधिकार हो।
जुन कुरा राणाहरूले राजा त्रिभुवनलाई फिर्ता गरेका थिए
के अझ यसरी भनौँ न, देशको सार्वभौमिकता र राजकीय अधिकार जनतामा निहित हुन्छ, सर्वमान्य सिद्धान्त त्यो हो। तर अब त्यो 1914 सालमा त्यो कुरा भने कसैले बुझ्ने कुरा भएन, त्यो कसैले चाख लिने कुरा भएन। सुरेन्द्रभन्दा अगाडि राजेन्द्रसम्म, श्री 5 राजेन्द्रसम्म देशको सार्वभौमिकता र राजकीय अधिकार राजेन्द्रमा थियो, श्री 5 राजेन्द्रमा थियो।
श्री पाँचमा थियो,
के अवधिसम्म श्री 5 सुरेन्द्रमा पनि थियो। तर अब सुरेन्द्र त बहुलक्षक पनि थिए, इतिहासले त्यस्तै भन्छ होइन। अब त्यस्तै मान्छेलाई मनाएर जङ्गबहादुरले हत्याएको थियो। अब 7 सालको उपलब्धि एउटै भयो, श्री 3हरूले हत्याएको राजकीय अधिकार सार्वभौमिकता तपाईँको श्री 5मा फर्क्यो,
त्यति मात्रै हो। अनि काङ्ग्रेस र प्रजा परिषदले मान्न किन बाध्य भए?
त्यति मात्रै भयो। उनीहरू लुते भएर
त्यति बेला सम्झौतामा टुङ्गेको भने यही हो तपाईँले भनेको?
यही हो नि, यही हो भनेकै यही हो। यो त दिल्ली सम्झौता पटक पटक त उहाँ दिल्ली सम्झौता, यो 12 बुँदे सम्झौता दिल्लीमै भएको हो हगि, त्यो अहिले पछि आउला। त्यो दिल्ली सम्झौता भनेकै यही हो। र त्यति बेला नेपाली काङ्ग्रेस र प्रजा केआई सिंहले चाहिँ मानेको थिएन, विद्रोह गरे आदि इत्यादि गरे।
उनले विद्रोही गरेर सिंहदरबारै कब्जा गरे नि।
तर नेपाली काङ्ग्रेस र तपाईँको प्रजापक्ष चाहिँ अब भन्नुहोस् न एउटा यो के हो भने फेरि मान्छेमा यो सिंहदरबारमा बस्ने एउटा लोभ हुन्छ। अब श्री तिनीहरू त गए, यसो चाहिँ हाम्रै पालो हो, हामी पालो पाइहाल्छौँ भन्ने हिसाबले उनीहरूले अब सम्झौता त भयो। अनि पछि उनीहरूको प्रतिस्पर्धा के हुन थाल्यो भने श्री तीन को हुने, श्री तीन बाहेकको श्री तीन।
भनेपछि जनतालाई धोका पनि त्यहीँबाट सुरु भयो, दण्डहीनता पनि त्यहीँबाट सुरु भयो नि त।
अब दण्डहीनताको कुरा गर्ने के अरे मैले लेखमा लेखेको छु, बाल नरसिंह कुँवरको छोरा जङ्गबहादुर कुँवर
उनको गरिबीको पनि यहाँले उल्लेख गर्नुभएको छ,
पहिला अलि सम्पन्न बडा हाकिम थिए बाल नरसिंह, तर भीमसेन थापाको पतनपछि उनीहरूको सर्वस्व हरण गरिएको थियो। अनि त्यसैले बाल नरसिंह कुँवर र जङ्गबहादुर एकदमै विपन्न थिए, दयनीय थिए।
दयनीय नै थियो,
तर ऊ अब यसरी श्री तीन बनेपछि उनीहरू कामै के भयो, देशको सबै आयस्ता सबै राजस्व निजी बनाउने,
राज्यको ढुकुटीमा होइन।
राज्यको ढुकुटीमा होइन, निजी ढुकुटीमा, निजी ढुकुटीमा हिसाब किताब दिनुपर्ने।
होइन,
अझ तपाईँ के हो, अझ पहिलाको चलन छ राजकालमा कच्चेबारी नछोड्नु, जोड जम्मा नगर्नु, यो भने बुझ्नुहुन्छ
बिना इलम भन्नुभएको छ नि यहाँले, बुझेन मैले।
भने अब आइटेमाइज, अब जङ्गल बिक्रीबाट कति आयो, भन्सारबाट कति आयो चाहिँ कच्चेवारी भयो त्यो, यो सबै राख्दै जानु। तर त्यो सबै जम्मा कुल जम्मा चाहिँ नगर्नु, कुल जम्मा नगर्नु किन भने यति जम्मा त राणा लिएर गएर छन् भन्ने जनताले बुझ्छन् भनेर कच्चेबारी नछोड्नु, जोड जम्मा नगर्नु,
नगर्नु, कति खाए भन्ने कुरा थाहा पाउँछन् भनेर
थाहा पाउँछन् भनेर। यानि त्यो तरिकाले राणाहरूले नेपालको तपाईँको स्रोत साधनको चरम दोहन गरेका थिए 104 वर्षसम्म।
104 वर्षसम्म गरे,
अब 7 सालमा साँच्चीकै क्रान्ति सफल भएको भए, ठिक अर्थमा सफल भएको भए, त्यसरी राज्य दोहन गरेर जम्मा पारेको अकुत सम्पत्ति जफत गरिनु पर्थ्यो, राष्ट्रियकरण गरिनु पर्थ्यो, कारवाही हुनु पर्थ्यो,
राष्ट्रियकरण हुनुपर्थ्यो, उनीहरूलाई कारवाही हुनुपर्थ्यो। किनभने 4 जना शहीद अघि हामीले नाम उल्लेख गरेका त उनीहरूले फाँसी दिएर मारे हो नि, त्यो अभियोगमा पनि त उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो।
हो गर्न सकिन्थ्यो।
तर त्यत्रो परिवर्तन भयो, जहाँनिया शासन ढल्यो, त्यो परिवर्तनपछि पनि मोहन शमशेरले प्रधानमन्त्रीमा निरन्तरता पाए।
तर
विश्वमा कहीँ हुन्छ परिवर्तन पछि पनि, परिवर्तन अगाडि जो सत्ताको रजगजमा थियो त्यही मान्छे प्रधानमन्त्री कसरी हुन्छ? त्यो बेला तपाईँले उल्लेख गर्नुभएको छ कि 1950 को असमान सन्धिको पनि यहाँ कुरो छ है।
हो छ पहिलो कुरा उसले निरन्तरता पाए भन्न मिल्दैन। अब के भने 7 सालपछि कोट अनकोट प्रजातन्त्र बहाली भयो, 7 साल फागुन 7 गते घोषणा गरियो, प्रजातन्त्र आयो।
7 गते
अनि प्रजातान्त्रिक सरकारको पहिलो प्रधानमन्त्री मोहन शमशेरलाई बनाइयो। त्यसो त यो धोका हो नि। यो सम्झौताको तपाईँको कसरी देखिँदै गयो भने जसको विरुद्ध क्रान्ति गरेर कयौँ मान्छे मारिए, कयौँले दुःख पाए, जेल मेल, अब तपाईँ गणेशमान को को जेल बसे होइन, थुप्रो मान्छे जेल बसे नि,
टङ्कप्रसाद आचार्य त जिउँदो शहीद नै भए नि, अनि
उनको चारपाटे मुडेर के के गरे। तर 7 सालको क्रान्तिको तपाईँको फल के भयो त भन्दाखेरि दण्डहीनतालाई तपाईँ संस्थागत गर्नु बिजारोपण भयो।
बिजारोपण गरियो, दण्डहीनताको बिजारोपण गरियो।
तपाईँले मोहन शमशेर छ, अब मोहन शमशेरलाई त्यति बेला त वास्तवमा राष्ट्रघातमा पनि कारवाही गर्नु पर्थ्यो। उसले 1950 को सन्धि उसले गरेको हो
त्यो पनि व्यवस्था टिकाउन, कुर्सी टिकाउन होइन त।
भारतलाई खुसी पार्न
त्यसको त्यही निरन्तरता हुनुको अर्थ उनी फेरि पनि परिवर्तनपछि प्रधानमन्त्री हुनुको अर्थ चाहिँ 1950 को सन्धि गरेको कारण पनि हो भन्छन् मान्छेले, हो।
हो नै, होइन त्यो सम्झौतै त्यही हो नि। नेहरू र राणाहरूको सम्झौतै त्यही हो नि। बबर शमशेरलाई रक्षा मन्त्री बनाउनु सम्झौतै त्यही हो नि। त्यसरी यो चाहिँ त्यो क्रान्ति चाहिँ नेपाली जनताको लागि वास्तवमा एउटा ठुलो धोका नै थियो।
अनि त्यसले कुन कुन पाटामा असर गरेको छ त्यो 1950 को सन्धिले? आज हामीले त्यो पुनरावलोकन पनि भएको सुनिँदैन, केही पनि सुनिँदैन। यहाँ कम्युनिस्टहरूले पटक पटक सत्तामा जानलाई 1950 को असमान सन्धि खारेजी गर्छौँ भनेर पटक पटक त्यसलाई सत्तामा जाने लिस्नु भर्याङ त बनाए, र कुन कुन पाटामा त्यसले हामीलाई असर गरेको छ?
होइन।
तर त्यसले चाहिँ सुगौली सन्धि खारेज गरेको छ भन्छन् क्या मान्छेले।
अब सुगौली सन्धि, अब हेर्नुहोस्, यदि सुगौली सन्धि खारेज मान्ने हो भने हामीले कुमाउँ गढवाल फिर्ता लिनु पर्यो, पूर्वमा टिस्टासम्म फिर्ता लिनु पर्यो। सुगौली सन्धि त खारेज भएको मानिएन। अब यो डिफ्याक्टो जुरी कुरा आउँछ, तपाईँको त्यो शब्दार्थमा लागेर सुगौली सन्धि खारेज भएको देखिँदैन। त्यो सन्धिमा 1950 सन्धिमा सुगौली सन्धि
त्यसअघिका सन्धिहरू खारेज हुनेछन् भन्ने एउटा बुँदा छ नि त त्यहाँ।
छ नि, तर सुगौली सन्धि अर्कै परिवेशमा भएको सन्धि हो नि, युद्धपछिको। र मुख्य कुरा ल, यदि खारेजै भएको मान्ने हो भने त्यति बेलाका मान्छेहरूले, मोहन शमशेरले 1950 सन्धि गरेपछि ठिक छ नि त, अब मलाई कुमाउँ गढवाल फिर्ता देऊ किन नभने त? भनेन। उनलाई त भारतलाई खुसी पार्नु थियो र तपाईँको 1950 सन्धि गरे। अब त्यहाँ उनले कस्तो कमजोरी गरे, त्यसको अवधि पनि तोकेन, कति अवधिसम्म लागू हुने उसले तोकेन। अनि तपाईँको त्यहाँ संशोधन पुनरावलोकन व्यवस्था छैन।
छैन,
अब कस्तो छ भने अहिले तपाईँको यो 2014मा आजभन्दा 11 वर्ष अगाडि यहाँ मोदी काठमाडौँ आउँदाखेरि अरू चिजको अलावा 1950 सन्धि पनि पुनरावलोकन गर्ने भन्ने प्रेस विज्ञप्तिमा उल्लेख छ, तर भारत कहिल्यै इच्छुक भएन। त्यसले त्यसको सन्धिको सबभन्दा ठुलो कमजोरी नै के भने नेपालले भारतीय नागरिकलाई नेपाली नागरिक सरह व्यवहार गर्नुपर्ने,
यहाँ आएर व्यवसाय गर्न पाउने,
सबै थोक गर्न
हामीले पनि उता पाउने भन्ने छ फेरि। तर
पाउने छ। त्यहाँ तर धेरै ठुल्ठुलो छ, त्यहाँ तर धेरै ठुलो छ। तर यहाँ चाहिँ के भने अब तपाईँको अहिले हामी भ्रष्टाचारको कुरा गर्छौँ, अहिले तपाईँले मिहिनसँग हेर्नुहुन्छ भने नेपालमा भ्रष्टाचार धेरै बढी भएको यी भारतीय जो व्यापारीहरू यहाँ आए नि, अब हेर्नुहोस् दुई थरी छ, एक थरी मारवाडीलाई राणाहरूले बोलाएको महाजन भनेर पैसा भएको महाजन बोलाएर उसले बन्द व्यापार गरे। अनि त्यो समयपछि लोटा लिएर आए, लोटा लिएर नेपाल आए, अहिले अरबपति खरबपति भएको छन्। अब त्यो
त्यो त 1950 को सन्धिले दिएको छ फेरि, होइन त?
दिया हुनाले त्यो भयो। त्यस कारण यो त्यसैले मैले एउटा शब्द प्रयोग गरेको छु, 1950 सन्धिले त नेपाललाई अर्ध उपनिवेश बनाएको छ। अब कोही मान्नु नमान्नु, औपचारिक रूपमा छैन, हामी के अरे सार्वभौम स्वतन्त्र सुशासित देश हौँ, तर 1950 सन्धिले हामीलाई अर्ध उपनिवेश बनाएकोमा शङ्का छैन। अब मुख्य कुरा के भने यस्तो राष्ट्रघाती सम्झौता गर्ने, सन्धि गर्ने मोहन शमशेरलाई कारवाही गर्नुको सट्टा पहिलो प्रधानमन्त्री बनाइयो प्रजातन्त्र बहालीपछि। यो दण्डहीनताको उदाहरण दिएको मैले अघि।
कारवाही चाहिँ कसले, त्यो सरकारले गर्नु पर्थ्यो, परिवर्तन पछिको सरकारले।
गर्नु पर्यो, त्रिभुवनले गर्नु पर्थ्यो।
त्यो किन हिम्मत राखेनन्? अझै उनी किन शक्तिशाली भए? 1950 को सन्धिले हो,
शक्तिशाली चाहिँ श्री तीनले हत्याएको सार्वभौमिकता र राजकीय अधिकार उनीहरू फर्किएर आएको हुनाले उनी बढी शक्तिशाली भए। तर उनले कारवाही किन गरेन भने यी शाह र राणाहरू सबै बिहा गरेर नातापाता हुन्, सबै नाता गोता हुन्, अनि हिम्मतै गरेन।
एकजनालाई पनि कारवाही भएन है।
एउटा पनि उदाहरण छैन उमेश, एकजनाको सम्पत्ति तपाईँको जफत भएको उदाहरण छैन। अब यस सन्दर्भमा आउँछ जस्तै ललिता निवास, ललिता निवास सुवर्ण शमशेरको हो, त्यो पनि पैसा तिरेर किनेको हो नेपाल सरकारले उति बेला। त्यो राष्ट्रियकरण जफत भएको होइन, जफत भएको होइन। फेरि यो राष्ट्रियकरण भन्ने शब्दमा चाहिँ तपाईँको क्षतिपूर्ति दिने भन्ने व्यवस्था हुन्छ अन्तर्राष्ट्रिय रूपमा, तर जफत भने त्यतिकै लिने हो, जफत भएको छैन कसैको पनि। त्यसैले त्रिभुवन चाहिँ अब दङ्ग के परे भने अब मेरो बराजु भनौँ न, मेरो बराजुले बुझाएको नेपालको सार्वभौमिकता राजकीय शक्ति मकहाँ फर्क्यो, दङ्ग उसलाई पुग्यो, त्यति भए पुग्यो।
त्यही नै मेरो जित हो, कसैलाई कारवाही गर्नु परेन।
नातापाता किन कारवाही गर्थे?
अनि तपाईँले त्यहाँ उल्लेख गर्नुभएको छ त्यही अवधिमा दुईटा चाहिँ जलस्रोतका राष्ट्रघाती अथवा जलस्रोत सम्बन्धी राष्ट्रघात चाहिँ तीबाट बिजारोपण भएको छ फेरि।
7 साल पछिको सरकारमा तपाईँको 11 सालमा मातृ कोइरालाले कोशी सन्धि गरे, त्यो ठुलो राष्ट्रघात थियो।
अनि त्योभन्दा पनि ठुलो राष्ट्रघाती सन्धि विश्वेश्वरले गरे गण्डक सन्धिमा
2016 साल। यो कुरा राजाहरूले रोक्न किन सकेनन्? किनभने राजाहरूले आफ्नो बराजुको खोसिएको सार्वभौमिकता श्रीपाँचमा निहित गराइसकेका थिए, उनीहरूसँग सम्पूर्ण अधिकार थियो। राजा 11 सालमा गरे भन्नुभयो होइन, कोशी 11 सालमा त्रिभुवन हुँदै भएर छ।
कोशी 11 साल।
अनि महेन्द्र जसको हामीले परिचय दिइराख्नु पर्दैन, उहाँकै पालामा 16 सालमा बीपी कोइरालाले कोशी सम्झौता गरे। राजाहरूले किन रोक्न सकेनन् यो?
त्यो तपाईँले सोधे प्रश्नको जवाफ हिजोको अस्ति राप्रपा कार्य आन्दोलन गरेको थियो नि, त्योसँगै जोडिन्छ। तपाईँको 7 सालदेखि 17 साल पुस 1 गते अगाडिसम्म नेपालमा Westminster style of government थियो। भने मतलब प्रधानमन्त्री कार्यकारी प्रमुख हुने,
सम्पूर्ण अधिकार प्रधानमन्त्रीमा निहित,
राज्य सञ्चालन गर्ने प्रधानमन्त्री निहित हुने, सन्धि गर्ने पनि अधिकार प्रधानमन्त्री मन्त्रीमण्डलमा हुने,
तर प्रत्यक्ष कार्यकारी चाहिँ होइन त्यो।
राजकीय सार्वभौमिकता र राजकीय सत्ता चाहिँ राजामा निहित, श्रीपाँचमा निहित, तर तपाईँको सन्धि सम्झौता आदि इत्यादि गर्ने मन्त्रीमण्डलको काम हो भन्ने थियो। अब यसमा रमाइलो के छ भने मातृकाले चाहिँ भारतबाट जसरी तपाईँको कोही सन्धिको मस्यौदा आएको थियो त्यतिकै सही ठोके। अब गण्डक सम्झौता चाहिँ तपाईँको प्रधानमन्त्री हुँदा पनि आएको थियो। चन्द्रप्रसाद आचार्य चाहिँ यस्तो सन्धि म गर्न सक्दिनँ भन्यो। त्यसपछि केआई सिंह प्रधानमन्त्री हुँदा फेरि ल्यायो त्यही मस्यौदा। अनि केआई सिंहले म गर्छु भने, तर उसले 17वटा बुँदा तिर्स्याए। यी 17वटा माग मेरो पुरा हुने हो भने म सन्धि गर्छु भने। त्यसमा धेरै चिज छ, म एउटा मात्र उदाहरण दिन्छु। त्यसमा चाहिँ पानीको मूल्य, म तपाईँसँग धेरै पानीको मूल्यको कुरा गर्छु नि, नदीमा त्यति बगेको पानीको मूल्यको कुरा होइन यो। भौतिक संरचना बनाइसकेपछि निस्किने पानीलाई मूल्य अभिवृद्धि गरिएको पानी भन्छ। गण्डक बराज भौतिक संरचना भयो, नेपालको नदी नेपालको भूभागमा, आधी नेपालको भूभागमा बन्ने भयो। त्यसकारण केआई सिंहले के भन्यो, अब भारतमा यो पानीबाट 25 लाख एकड जमिन सिँचाइ हुन्छ, त्यसकारण प्रति एकड चाहिँ 1 रुपियाँ भारू भारतले मलाई तिर्नुपर्छ, नेपालले तिर्नुपर्छ भन्ने उसले शर्त तेर्स्याएका थिए। अब भारतले त्यो मान्ने कुरा भएन, केआई सिंह सत्ताबाट हटे, चुनाव सुनाव आदि भयो। अब विश्वेश्वरले केआई सिंहको त्यो 17 बुँदा पनि नपढिकन, हेर्नुहोस्, त्यो बुँदा 17 बुँदा पनि नपढिकन सन्धि गरे। अनि मैले चाहिँ के भन्ने गरिरहेको छु भने कोशी राष्ट्रघाती हो भने गण्डकी महाराष्ट्रघाती। म एउटा उदाहरण दिन्छु, हाम्रो दैनिक जीवनमा परेर अहिले हामीले मेलम्चीको पानी आइरहेछ, काठमाडौँवासीले पिउन पाइरहेछ। मेलम्ची नदी भनेको कोशी नदीको सहायक नदीको सहायक नदी हो। अनि कोशी सन्धिमा प्रतिबन्ध छैन। कोशी सन्धिमा नेपालमा बगेको कोशीका सहायक नदी, कोशीका साना ठुला सहायक नदीहरूको पानी त्यो कोशीको बेसिन बाहिर लैजान पाइन्न भने प्रतिबन्ध छैन। त्यसकारण कोशीको सहायक नदीको पानी 27 किलोमिटर सुरुङ खनिएर काठमाडौँ छिराइयो। भारतले विरोध गर्ने ठाउँ भएन। अब विशेष गरी गल्ती के गरे, गण्डक सन्धिमा चाहिँ तपाईँको के प्रतिबन्ध लगाइयो भने एउटा प्रतिबन्ध यो गण्डक नदी झ्याली भन्छन् नि, गण्डक बेसिन भन्दा बाहिर गण्डक नदीको कुनै पनि सहायक नदीको पानी अन्यत्र लैजान पाइँदैन।
हजुर।
फेरि उदाहरण, यो शिवपुरी पारी तपाईँको नुवाकोट जिल्ला, त्यहाँ तादी भन्ने नदी छ। त्यो पानी कुलेखानी के अरे मेलिन्चुक सट्टा त्यो पानी ल्याउन सकिन्थ्यो, तर त्यो पानी ल्याउन गण्डक सन्धिले अवरोध गर्छ,
ए, आफ्नै देशको पानी आफ्नै देशमा ल्याउन हामी सक्दैनौँ।
सक्दैनौँ। त्यसरी यो बढी राष्ट्रघाती छ भने मान्ने कारण त्यो। अझ के पनि थियो भने एउटा अनुसूची अनुसार त यो परिमाणात्मक प्रतिबन्ध पनि लगाइरहेको थियो, नेपालले कति कति उपयोग गर्न पाउनु नपाउनु भनेर।
अनि त्यहाँबाट फाइदा चाहिँ के छ त? अनि किन गर्नु पर्यो त हाम्रो देशका दुई कोइराला बन्धुहरूले? अन्त अर्को कोइराला बन्धुले पनि टनकपुर गर्नुभएको थियो, तिनैजना प्रधानमन्त्रीले राष्ट्रघात गर्नुभएको छ।
त्यो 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 पछि आउला। अब मातृको पालामा के भएको थियो भने तपाईँको नेपाली काङ्ग्रेसको पार्टीको अध्यक्ष र प्रधानमन्त्री एउटै व्यक्ति हुनुहुन्न भन्ने दाजुभाइको झगडा भयो थियो।
काङ्ग्रेसभित्रै कन्फ्रन्टेसन थियो।
त्यसपछि
को भारतको प्रिय बन्ने भन्ने प्रतिस्पर्धा थियो भन्ने चाहिँ हामी पढ्छौँ क्या यताउता।
त्यो अनौपचारिक भयो। औपचारिकमा चाहिँ के भने अब को प्रधानमन्त्री एउटै व्यक्ति दुई पद हुनु हुँदैन भन्ने थियो। त्यो भएपछि तपाईँको मातृकाले काङ्ग्रेस पार्टी छोडे, के प्रजा पार्टी भन्ने उसले खोले। अनि काङ्ग्रेसबाटै आफ्नो कुरा मिल्नेहरू तानेर ल्याएर प्रजा पार्टी खडा गरेर अनि त्रिभुवनले उसलाई फेरि प्रधानमन्त्री बनाए। भने मतलब उसको चाहिँ कुर्सी जोगाउनुको लागि उसलाई भारतको आशीर्वाद चाहिन्थ्यो। त्यसले गर्दाखेरि भारतले जे मस्यौदा पठायो त्यसमा खुर्को दस्तखत हानेर पठाइदियो।
अनि बीपीको चाहिँ के थियो बाध्यता?
बीपीको चाहिँ अब काङ्ग्रेस मेरा नेपाली काङ्ग्रेस मित्रहरूलाई चित्त दुख्ला, बीपीको चाहिँ म चाहिँ मूर्खता भन्छु। यो 16 सालमा तपाईँको यो सन्धि हुनु अगाडि नेपालमा नेहरू आएका थिए र उनले सार्वजनिक रूपमा भाषण गर्दाखेरि तिमीहरूले गण्डक सन्धि नगर्ने हो भने म गण्डकको प्रोजेक्ट भन्छ बराज म भारतमै बनाउँछु भनेर धम्की दिए। अनि बीपीले यो तपाईँको संसदमा भनेका छन् 50 लाख भारू त्यति बेलाको 50 लाख भारू लगानी हुने त्यो किन छोड्ने? उसको भनाइ त्यही थियो, 50 लाख भारू लगानी हुने किन छोड्ने? अब दुईवटा कुरा, एउटा कुरा चाहिँ तपाईँको गण्डक नदीको पानी उपयोग गरेर भारतमा सिँचाइ गर्न त्योभन्दा अगाडि यो अङ्ग्रेजहरूले पटक प्रयास गरे, त्रिवेणी नहर प्रयास गर्यो, तपाईँको नहर नै संरचना नै बनायो, काम गरेन।
काम नगरे कि राणाहरूले नगरे नदिए,
होइन होइन, त्यो यो त्यो भौगर्भिक र भूगर्भीय र तपाईँको भौगोलिक कारणले यो जुन बराज बाँध बनाउनुलाई तपाईँको नदीको बिच एउटा खोँच चाहिन्छ, साँगुरो खोँच। अनि त्यसपछि अब भारत अब त्यहाँबाट गण्डकभन्दा अलिक दक्षिण भारतमा सबै समथर जमिन छ, त्यो बाँध बन्ने ठाउँै छैन। मैले भने नि 2016 सालभन्दा 100 वर्ष अगाडिदेखि त्यो गण्डक नदीको पानी उपयोग गरेर उत्तर प्रदेश र बिहारमा सिँचाइ गर्ने पनि धेरै प्रयासहरू भएको थियो, धेरै प्रयास भएको थियो, असफल भएको थियो, बनाएको पनि असफल भएको थियो।
तर सकेका थिएनन्,
त्रिवेणी क्यानल सिस्टम भनेर बनाएको पनि थियो, असफल भएको थियो। त्यसैले अब विश्वेश्वरलाई मैले किन मूर्ख भने भने एउटा मूर्खता त भारतमा बन्नै नसक्ने कुरा, भारतमा बनाउँछु नेहरूले बनाउँछु धम्की दिए भएर
त्यो सक्नेवाला थिएनन् होइन।
उसले सक्नेवाला थिएन, उसले बुझेन अथवा बुझ्ने उसलाई बुझाउनु मान्छे थिएन। अर्को त्यो 50 लाख भारतले त्यहाँ लगानी गर्दैमा नेपाल विकास हुन्छ भन्ने उसको भ्रम थियो। अब त्यो 50 लाख जुन खर्च भयो त्यसमा मजदुर सबै भारतबाट आए, सिमन्टी त्यति बेला नेपालमा केही पनि थिएन नि, तपाईँ इन्जिनियर फिन्जिनियर सबै भारतबाट आए, सिमन्टी तपाईँको नेपालबाट बालु समेत प्रयोग भयो। भारत त्यो 50 लाख चाहिँ को तपाईँको सायद 1-2 लाख नेपालमा खर्च भयो, नेपालले त्यसबाट लाभान्वित भयो होला। त्यो 50 लाखको तपाईँको 99% भारतमै खर्च भयो। तर विश्वेश्वरले त्यो 50 लाख नेपालमा लगानी भएपछि नेपाल आर्थिक समृद्ध हुन्छ भन्ने भ्रममा परे।
नेपाललाई केही फाइदा भयो गण्डक सम्झौता र कोशी सम्झौताले?
के फाइदा भयो नि? अहिले तपाईँको त्यो गण्डकवासीसँग सोध्नुहोस् न, रोइराखेका छन् अहिले पनि। तपाईँको एउटा फरक, कोशी सन्धिमा नेपालमा सिँचाइ गर्ने पनि व्यवस्थै थिएन, कुनै धारै थिएन। गण्डकमा चाहिँ नेपालमा 40,000 हेक्टर सिँचाइ गर्ने पनि धारा छ, तर पानी नै आउन्न।
भनेपछि नेपाली जनतालाई अन्याय अत्याचार गरेर विदेशीका लागि यिनीहरूले काम गरे, त्यसकारण मूर्ख र महामूर्ख भनेर यहाँले भनिराख्नु भएको छ।
होइन, त्यो बुझ्ने क्षमतै भएन। भारतमा 18 लाख हेक्टर सिँचाइ हुन्छ,
जस देशको जनता खुसी पार्नुभन्दा विदेशी शासकहरूलाई खुसी पार्नका लागि सारा सुम्पे यो दुईटै सन्धिमा।
अब को खुसी पाऱ्यो भने, तर उनले चाहिँ त्यो दुईटा कारणले, एउटा चाहिँ नेहरूले धम्की दियो हुँ बनाउँछु भनेर, र 50 लाख यहाँ नआउने भन्यो। अनि यसमा एउटा थप्नुपर्छ, एउटा मैले मेरो किताबमा लेखाए पनि छु, एउटा युजिन मिहाली भन्ने एउटा स्कोलरले के लेखाएर छ त भने यो कोशी र गण्डक जुन प्रोजेक्ट आयोजनाहरू बन्यो नि, त्यो त एड टु नेपाल भनेर बनाएर रहेछ।
Aid to Nepal.
नेपाललाई सहायता भनेर बनेको, बाढी नियन्त्रण र सिँचाइको फाइदा भारतले लैजाने दुवैबाट, नेपाललाई बेफाइदा मात्र हुने, डुबान विस्थापन सबै नेपाललाई हुने। तर त्यो बनाएको, त्यो प्रोजेक्ट बनाएको चाहिँ एड टु नेपाल नाममा बनाएको। यसरी झुक्किया छौँ हामी
हाम्रा नेताहरूले पढ्न नजान्दा अथवा बुझ्न नसक्दा पनि भयो होला यो।
होइन। विश्वेश्वरलाई त महामानव भन्छन्, अब निकै बुद्धिमान मानिन्छ, तर यो कुरामा चाहिँ मैले कमजोर देखेँ। अब हाम्रो कुरामा अब 17 सालमा तपाईँको परिवर्तन गरेपछि राजाले
ल ठिक छ, अब हाम्रो कुरामा अब त्यो परिवर्तन चाहिँ गर्नुपर्ने कारण अलिकति तपाईँले थोरै लेख्नु भएको छ। राजा महेन्द्रले त्यो गर्नुपर्ने कारण चाहिँ के थियो?
म आउँछु। अब यो अघि मैले भने वेस्टमिन्स्टर स्टाइल अफ गभर्मेन्ट थियो तपाईँको 7 सालदेखि 17 सालसम्म। त्यति बेलाका हरेक प्रधानमन्त्री तपाईँको सिंहदरबारमा बस्ने र आफूलाई चन्द्र शमशेर सम्झिने। अब त टङ्कप्रसाद अब लुते थियो, अनि पछि अब केआई सिंह भए पनि तपाईँको
जनमत खास थिएन,
थिएन। अब विशेष त के हो भने प्रचण्ड बहुमत लिएर जितेर आएको, दुई तिहाई बहुमत लिएर जितेर आएको, त्यसले गर्दाखेरि उसले आफूलाई श्री 3 सम्झिन थाल्यो।
दुई तिहाई।
अरू जेसुकै भन्नु मलाई थाहा छैन, मैले महसुस गरेर चाहिँ विश्वेश्वरले आफूलाई श्री 3 जस्तो ठानेर व्यवहार गर्न थाल्यो। अब महेन्द्रलाई चिसो पस्यो, जुन सुरेन्द्रसँग तपाईँको जङ्गबहादुरले हत्याएको हो, अब फेरि यो तपाईँको अब आउने प्रधानमन्त्रीहरूले महेन्द्रसँग पनि हत्याउने भयो, त्यो कारणले उसले पुसेको गरे हो। मेरो निष्कर्ष त्यो हो। कसैलाई मन पर्ला कसैलाई मन नपर्ला, मलाई केही भन्नु छैन।
त्यसपछि बीपीले श्री 3 सम्झिन थालेपछि राजा महेन्द्रले
बीपीले आफूलाई श्री 3 सरह व्यवहार गर्न थालेपछि त्यो महेन्द्रलाई पाच्य नहुनु स्वाभाविक भयो। त्यसकारण पुस 1 गते तपाईँको दलीय व्यवस्था खारेज गर्यो, तपाईँको दलहरूलाई प्रतिबन्ध लगायो आदि इत्यादि गरेको
अनि त्यो परिवर्तन त गरे, काङ्ग्रेसकै मान्छेहरूले ल्याएर सत्तामा सुम्पिने काम पनि गरे राजा महेन्द्रले।
गरे। त्यही
अनि कारबाही त त्यति बेला पनि भएन नि त, त्यो राष्ट्रघात गर्ने त्यत्रो 7 सालदेखि 15-16 सालसम्म त लुटपाटै भएको थियो, खै त कारबाही?
मेरो गुनासै त्यही हो। मैले भने नि, सात तपाईँको शब्द पैँचो लिने हो भने दण्डहीनताको बिजारोपण 7 सालमा भएको थियो, 7 साल सम्झौताबाट। 17 सालमा त्यो चाहिँ संस्थागत भयो। तपाईँको मोहन शमशेरलाई कारवाही गरिएन, मातृका विश्वेश्वरलाई कारवाही गरिएन। अनि त्यो अवधिमा 7 देखि 17 सालसम्मको अवधिमा तपाईँको यहाँ अब लखनऊ लुट भन्ने शब्द छ नि, लखनऊ लुट गरेका थिए। अब यो के अरे यो चाक्सीबारी भन्ने ठाउँमा तपाईँको भत्काए के के भन्ने गुनासो आएको थियो, तर चाक्सीबारी गणेशमानको नाउँमा कसरी गयो भन्ने पनि तपाईँको इतिहास आफ्नै छ। उनी चाक्सीबारी त्यो त्यत्रो ठुलो सम्पत्ति किन्ने के अरे हैसियतका थिएनन्,
हैसियत थिएनन्,
तर उसको हातमा कसरी पुग्यो भन्ने कुरा सौरभले बताएका छन् है। मुख्य कुरा अब मेरो चाहिँ गुनासो के रह्यो त भन्दाखेरि 7 सालमा बिजारोपण भएको दण्डहीनता 17 सालमा पुरा पुरा संस्थागतै भयो।
मौलायो संस्थागत।
महेन्द्रले आफू चाहिँ सुरक्षित रह्यो, आफ्नो तपाईँको सार्वभौमिकता र राजकीय अधिकार चाहिँ आफूमाबाट बाहिर जान दिएन। तर यी तपाईँको गलत काम गर्ने, राज्य दोहन गर्नेलाई उनले पनि कारवाही गरेन
त्यो के बाध्यता थियो राजा महेन्द्रलाई? किनभने सबै उनीसँगै थियो, जनताले पनि साथ दिएको थियो होला, गर्न नसक्नुको कारण
होइन। त्यो त अब कति चलाउने भन्नेमा हुन्छ नि। तपाईँको राजा भएपछि अब शासन चलाइरहँदाखेरि यी सबैलाई कारवाही गरेर देशमा धेरै अस्थिरता आउँछ भन्ने उसको सोच होला नि। अथवा अर्को शब्दमा अब यति मिहिनेत गरेर मैले सार्वभौमिकता राजकीय सत्ता ममा ल्याएको छु, अब यिनीहरू सबैलाई कारवाही गरेँ भने प्रतिरोध भएर फेरि फिर्ता जाने हो कि, डर पनि भयो।
त्यसको फेरि प्रतिरोध होला, त्यो डर पनि भयो। अनि त्यसपछि राजा महेन्द्रले बल्ल तल्ल काङ्ग्रेस र काङ्ग्रेसहरूले ल्याएर पञ्चायत चलाएकै त हो, काङ्ग्रेसकै नेताहरू थिए नि धेरै मध्ये होइन, ल्याएर पञ्चायत चलाउनु भयो, कारवाही कसैले भएन, उनीहरू बरु सशस्त्र युद्धका कुरा गरे, के के गरे, अब त्यो भयो।
काङ्ग्रेसका मध्ये चलाए भयो
अनि त्यसपछि राजा वीरेन्द्र आउनुभयो, पञ्चायत कालभरि भएको कुरा पनि यहाँले लेख्नु भएको छ, वन फडानीदेखि लिएर त्यति बेला सर्पको छालाको काण्डदेखि जम्मै कार्पेट काण्डसम्म यहाँले उल्लेख गर्नुभएको छ।
छ कार्पेट काण्ड छ होइन, नमिता सुमिता काण्ड पनि भयो नि, कुनै कारवाही भएन।
भयो होइन?
भने मतलब तपाईँको पञ्चायत कालमा अब यसको चाहिँ दोष तपाईँको राजनीतिक नेताहरूलाई जान्छ। 47 सालमा बहुदलीय व्यवस्था आयो, राजनीतिक नेताहरू राजनीतिक तपाईँको त्यति बेला अब एक किसिमको राजनीतिक अधिकार प्रधानमन्त्री मन्त्रीमण्डलमा सर्यो, राजा संवैधानिक भएर बस्यो।
ज्ञानेन्द्रले बाहेक, के अरे तपाईँको माघ 19 गते पछि बाहेक होइन बस्यो। अब त्यति बेला मन्त्रीमण्डलले पञ्चायतकालका तपाईँकोमा भएको बदमासीहरूमा कारवाही गर्ने आवश्यकतै देखेन। त्यसले गर्दाखेरि फेरि पनि दण्डहीनता राम्ररी स्थापित भयो।
अब यहाँले भनेअनुसार जस्तो 7 सालको परिवर्तनपछि त त्यति बेला दमन गर्ने अथवा जानिया शासन सुरु गर्ने, राष्ट्रिय ढुकुटीमा ब्रह्मलुट गर्नेहरूमाथि कारवाही गर्नलाई कुनै छानबिन आयोग पनि बनेको थिएन।
केही पनि गरिएन,
17 सालमा राजा महेन्द्रले आफ्नो हातमा लिँदा पनि कुनै छानबिन आयोग बनाएनन्।
बनाएन,
46 को परिवर्तनपछि 47मा भएको संविधान बन्यो होइन, 47 को त्यो जुन परिवर्तन भयो नि, मल्लिक आयोग बन्यो नि त्यति बेला बनाइयो होइन।
बनाइयो,
तर उहाँले कोड अनकोड यहाँले भने जस्तो सबैले कोडै गर्नुभयो त्यति बेला, यीले कारवाही गर्नुपर्छ भनेर आयो,
आयो, रिपोर्ट आयो, प्रतिवेदन आयो,
तर त्यो कार्यान्वयन किन हुन सकेन? कि त्यति बेला पनि यिनीहरूले विद्रोह गर्लान्, यिनीहरूले वितरणा मचाउलान्, प्रतिरोध होला भन्ने डर मानौ भने पञ्चायतका मान्छे हेमबहादुर मल्लले उम्मेद्वार समेत मनोनयन गर्न नसकेको अवस्था हो त्यति बेला होइन र? मनोनयनै गर्न सक्ने अवस्था थिएन। कारवाही गर्दै भए त्यति बेला सूर्यबहादुर, लोकेन्द्र बहादुर, कमल थापा, अब त्यति बेला कमल थापा त थिएनन् होला होइन, थिए है त्यति बेला पनि थिए, पञ्चायतकाल थिए।
थियो नि पञ्चायतकालको थाहा थियो नि,
तिनीहरूले कारवाही गरिदिएको भए त्यो 7 सालमा बिजारोपण भएको दण्डहीनता, संस्थागत 17 सालमा भएको दण्डहीनता 47 सालमा चाहिँ त्यसलाई मटिया मेट गरेर कारवाही गर्न चाहिँ सकिन्थ्यो नि, किन नगरे?
सकिन्थ्यो।
किन नगरे?
फेरि उही भयो। यो चाहिँ के भने दुईवटा कारण। एउटा कारण चाहिँ जुन मल्लिक आयोगको नाउँ तपाईँ लिनु भएको छ त्यो चाहिँ जाँच आयोग 2026 अन्तर्गत बनेको, त्यो चाहिँ पेपर टाइगर पर्यो, त्यसलाई अधिकारै छैन, त्यसलाई अधिकार छैन।
कागजी बाघ मात्रै भयो। तपाईँले बारम्बार यो कुरा उठाउनु हुन्छ, अभियोजन गर्ने हो, कारवाही गर्ने हो भने अध्यादेश मार्फत गर भन्नुहुन्छ नि तपाईँ, कानुन संशोधन।
त्यो अहिले म त्यो सुशीला कार्की सरकारलाई भनिरहेको छु, त्यहाँ भनिरहेको छु।
अब पछि हामी त्यहाँ आउला,
अब त्यति बेला त उनीहरूले त्यो कुरा सोचेनन्। जाँच आयोग, पञ्चायती जाँच आयोग, फेरि पञ्चायत कालमा बने, 26 सालमा बने जाँच आयोगको ऐनको आधारमा, ऐन अनुसार तपाईँको मल्लिक आयोग गठन गरे।
त्यो ऐन कानुन अनुसार।
अनि पछि मोतीकाजी स्थापित तपाईँको महान्यायाधिवक्ता थिए, तिनले यसको कुनै पनि कारवाही गर्न मिल्दैन, प्रमाण छैन भनेर फालिदिए। अनि अर्को दोस्रो कारण के भने त्यति बेलाका नेताहरूलाई के डर थियो भने यदि पञ्चायतकालीन नेतालाई अब कारवाही गर्ने हो भने भोलि त हामीलाई पनि कारवाही गरी, हामी पनि कारवाहीमा पर्छौँ। मूल कुरा यो हो क्या। त्यो तपाईँको मोतीकाजी स्थापितले के भन्नुभयो, उहाँ स्वर्गीय मेरो गुरु पनि हुनुहुन्छ, मलाई इङ्ग्लिस पढाउनु भएको थियो, तर उहाँले अब के कारणले बाध्यात्मक अवस्थामा भन्नुभयो। तर दुईवटा कारण के भने एउटा चाहिँ जाँच आयोग ऐनको कामै प्रतिबन्ध एक थान दिने, उसले अभियोजन गर्न सक्दैन, अभियोजन नगरेसम्म मुद्दा चल्दैन। अब मुद्दा चलाउनु नचलाउने तजबिज अधिकार हुन्छ सरकारको, मन्त्री परिषदको, अब एउटा न्यायदेवता खडा उसले भनेर। अनि दोस्रो कारण के भने यदि यो पञ्चायतकालीन नेताहरूलाई कारवाही गर्ने हो भने त भोलि हामीमा पनि कारवाही हुनसक्छ भनेर राजनीतिक नेताहरू डराए, त्यस कारण कारवाही गरेन।
अनि एउटा कुरा तपाईँले अर्को कुरा जोडतोडका साथ यहाँ भन्नुभएको छ कि आर्थिक क्रान्ति त हुनै सकेन, आर्थिक परिवर्तन त हुनै सकेन, अर्थतन्त्रका कुरै भएन, पटक पटक राजनीतिक परिवर्तन मात्रै गरे यिनीहरूले, राजनीतिक कुरा मात्रै गरे, सरकार परिवर्तन भयो, सत्ता परिवर्तन भयो, व्यक्ति परिवर्तन भयो, पात्र परिवर्तन भयो, प्रवृत्ति चाहिँ उही किन रहिरह्यो? हेर्नु त, प्रवृत्ति राणाहरूको प्रवृत्ति जे थियो आज पनि त्यही छ।
होइन, अहिले पनि मैले भन्ने गरिरहेको छु, सिंहदरबारको त्यो प्रधानमन्त्री कार्यालयमा त्यो कुर्सीमा बस्ने आफूलाई सबैले श्रीतिम सम्झिन्छन् के, समस्या त्यो। तर अब यहाँ अब तपाईँको ध्यान दिनुपर्ने कुरा के भने यो 47 सालमा तपाईँको रायमा मल्लिक आयोगको कारवाही नगर्नु कारण त्यो हो। त्यसले गर्दाखेरि उनीहरू आफूमाथि पनि कारवाही हुन्छ भनेर त्यसैले न उनीहरूले जाँच आयोग ऐनलाई संशोधन गरेर अधिकार सम्पन्न बनाए, न उनीहरू कहिले सर्वाधिकार सम्पन्न आयोग नै गठन गरे, खालि एउटा प्रतिबन्ध लिने मात्रै आयोग बनाए।
त्यो गरिदिएको भए त तपाईँको पञ्चायतमा हालिमुहाली गरेर दमन गर्नेहरू त तपाईँको बहुदलकालमा प्रधानमन्त्री पनि हेर्नु न पटक पटक फेरि यिनैले बोकेर बनाए प्रधानमन्त्री।
बहुदल कालमा प्रधानमन्त्री मन्त्री बन्ने
लोकेन्द्र बहादुरलाई एमाले बोक्यो, सूर्यबहादुरलाई काङ्ग्रेसले बोक्यो।
थिएनन्, हो त्यही नै हो यो दण्डहीनताको निरन्तरता, आफू पनि बच्नलाई कि यो सेभिङ your own skin भन्छ कि अङ्ग्रेजीमा, आफू पनि बच्नुको लागि गर्दै आएको।
अनि त्यसो भए 10 वर्ष द्वन्द्व भयो माओवादीको नेतृत्वमा, होइन, 17,000।
हो,
अब तपाईँले भनेअनुसार 2080 को तथ्याङ्क अनुसार त 18,000 समथिङ मान्छे मरे होइन।
यो नागरिक दैनिकले लेखा तथ्याङ्क
माओवादीले त्यो द्वन्द्व गर्यो, त्यो हिंसात्मक द्वन्द्वको नेतृत्व प्रचण्डले गरे।
हो
प्रचण्डले त खुलेआम 5,000 को जिम्मा पनि ल्याएछन् होइन।
ल्याएछन्।
अब उनलाई कारवाही कसले गरे त? 62-63 को परिवर्तनपछि प्रधानमन्त्री नै उनै भएको छन् 64 सालमा। जनताले प्रत्यक्षमा त बहुमतै दिएका थिए, समानुपातिक नभए बहुमत थियो, उनले पनि कारवाही भएन।
हो,
अनि 62-63मा मलाई आज पनि याद छ, गिरिजाप्रसाद कोइरालाले भाषण गर्दाखेरि अबको पुस्ताले आन्दोलन गर्नुपर्ने छैन, यति पुस्ताले आन्दोलन गर्यो अब आउने पुस्ताले आन्दोलन गर्नुपर्ने छैन भने गिरिजाप्रसादले रत्न पार्कमा भनेको कुरा म आज पनि सम्झिन्छु। तर यो नयाँ पुस्ताले पनि भर्खर आन्दोलन गरेको छ, त्यहाँ हामी आउला। त्यत्रो भन्ने गिरिजाप्रसाद यो पुस्ताले आन्दोलन गर्यो। अनि कमल थापाले साँच्चीकैको कर्फ्यू लाउँछु, साँच्चीकैको कर्फ्यू लाउँछु भन्दै गरेको दमनमा आज सम्झिन्छु होइन। गणतन्त्र आयो, राज संस्थै अन्त्य गरे यिनीहरूले। अनि गणतन्त्र आइसकेपछि तिनै कमल थापा त यी शेरबहादुरका पनि गृहमन्त्री के अरे मन्त्री भए, केपी ओलीका पनि मन्त्री भए, 10 वर्ष द्वन्द्वको नेतृत्व गरेका प्रचण्डका पनि मन्त्री भए। खोइ त कारवाही गर्नुपर्ने मेन पात्र उनी थिए नि, रायमाझी आयो। अब यहाँ भन्नुहोस् त,
कमल थापा त उप प्रधानमन्त्री पनि बने बने।
उप प्रधानमन्त्री पनि बने, यी तिनवटैका बने क्या।
अब यसमा तपाईँले तिन चारवटा कुरा ल्याउनु भएको छ। पहिलो कुरा त यो सशस्त्र द्वन्द्वकालमा 18,000 मारिए, कति बेपत्ता भए, कति महिला बलात्कृत भए, ब्याङ्कहरू निजी सम्पत्ति लुटियो भयो।
हस्, अर्बौंको क्षति भयो,
त्यसको लागि यो सङ्क्रमणकालीन न्याय भनेर त्यसको लागि दुईवटा ऐन बनाएको थियो, पटक पटक संशोधन गरिए। अनि पछि तपाईँको दुईवटा आयोगहरू बनाएको थियो, पटक पटक पुनर्गठन गरिए, तर कार्यान्वयन गरिएन। 2 दशक भयो, 20 वर्ष हुन लाग्यो, कारवाही गरिएको छैन। उयो हो फेरि यो तपाईँको कारवाही गर्यो भने त अब यिनीहरूले फेरि यो तरवारको धारमा छन्। अब सङ्क्रमणकालीन न्याय कार्यान्वयन नगर्ने हो भने भोलि
अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ,
हुन्छ अन्तर्राष्ट्रिय फौजदारी अदालतले तपाईँको टिङ्गुर्याउँछ। अब त्यसबाट बच्न यो ऐन पनि बनाएका छन्, आयोग पनि बनाएका छन्। फेरि एउटा कुरा नबिर्सिनुहोस्, तपाईँले हामीले 18,000 कुरा 5,000 कुरा गरिरहँदाखेरि के नबिर्सिनु भने त्यो 18,000 सबै माओवादीले मात्रै मार्या होइन, त्यति बेला राज्य पक्षले पनि मार्या हो।
मार्या होइन,
यो मिलोमतो छ क्या, माओवादी र त्यति बेला राज्य पक्ष मिलोमतोमा यसलाई लन्ठ्याइराखेको हो। यो कारबाही टुङ्गियो भने यो अहिले अब 75% सजाय मिनादिने भन्ने सम्म व्यवस्था छ नि, टुङ्गियो भने तपाईँ पीडित फेरि अन्तर्राष्ट्रिय फौजदारी अदालत जान्छन्। त्यसैले यो सकेसम्म के लम्ब्यायो, यो त्यो अपराध गर्ने पनि मरोस् अनि पीडित पनि मरोस् अनि फासफुस होस् भन्ने छ यिनीहरूको।
लिङ्गरिङ गरेर होइन।
अब त्यसपछि सँगै फेरि तपाईँको रायमाझी आयोग पनि बन्यो। अब रायमाझी आयोगले त त्यति बेला राजा ज्ञानेन्द्रदेखि कतिजना एक दुईजनालाई कारवाही गर्नु भनेको थियो, त्यो पनि गरिएन।
हो, त्यो कमल थापाले त मन्त्री नै उपहार दियो त यिनीहरूले।
अब फेरि रायमाझी आयोग पनि उही जाँचबुझ आयोग ऐन अनुसार बनेको हो। जाँचबुझ आयोग त पेपर टाइगर हो, त्यसमा अधिकार कुनै पनि छैन, उसले अभियोग नै गर्न सक्दैन, समस्या त्यहाँ भयो।
हो,
त्यसले गर्दाखेरि यो 7 सालमा तपाईँको बिजारोपण भएको दण्डहीनता 17 सालमा तपाईँको 46 साल 47 सालमा हुँदै 62 43 सालमा पनि
62 63 त्यो झन् मौला आयो होइन,
मौलायो। अब यसमा यो सम्पत्ति जफतको कुरा मैले थप्नुपर्छ, यो त पब्लिक नलेजको कुरा पनि हो। के भने तपाईँलाई याद छ होला, नेपालमा गणतन्त्र आएपछि चाहिँ राजा वीरेन्द्र, रानी ऐश्वर्या र उसको परिवारको सम्पत्ति जफत गरिएको छ। राष्ट्रियकरण क्षतिपूर्ति दिए होइन, राज्यमा लिइएको छ। अझ ज्ञानेन्द्रले राजा भएर पाएको सम्पत्ति राज्यले लिएको छ, जफत गरेको छ। तर यस अगाडि कहिल्यै गरिएन। यो चाहिँ एउटा परिवर्तन हो, तर परिवर्तन यो एकपक्षीय भयो। अब के भने अब गणतन्त्र आयो, यो अब राजा हुनेलाई ठिङ्गिरहनु पर्ने भन्ने हिसाबले राजाको सम्पत्ति चाहिँ जफत गरियो, पक्षपात भयो।
पक्षपात भयो यहाँ।
तर राणाहरूको त गरिएन। तपाईँको 7 देखि 17 सालसम्म रजगज गर्नेहरूको गरिएन, अनि पञ्चायतकालमा रजगज गर्नेको पनि गरिएन।
राजाको मात्रै किन गरियो यहाँ? राजा वीरेन्द्र र ज्ञानेन्द्रको मात्रै
त्यही त
प्रतिशोध होइन यो।
अब यो अब यिनीहरूको बोल्ने कोही छैन भन्ने हिसाबले होला। अब चुनाव हेर्नुहोस् न, चुनावमा पनि तपाईँको राजा पक्षको मान्छे निकै कम मात्रै चुनेर आउँछ, त्यसले गर्दा पेलेर त्यो गरे। जफतको एउटा उदाहरण चाहिँ छ, जुन चाहिँ त्यो एउटा उदाहरण नभएर सामान्य तपाईँको व्यवहार हुनुपर्थ्यो।
गर्नुपर्छ। व्यवस्था परिवर्तन भएपछि तपाईँले आर्थिक परिवर्तनको कुरा गर्नुभयो। आर्थिक परिवर्तनको कुरा गर्दाखेरि मैले जुद्ध शमशेरलाई सम्झिन चाहन्छु। जुद्ध शमशेरले आफ्नो पाला धेरै उद्योगहरू खोलेका थिए, जुद्ध म्याच फ्याक्ट्री, जुद्ध जुट मिल के के भन्ने खोलेको थियो। महेन्द्र पनि उद्योगहरू खोलेका थिए,
जुद्ध बारुनेन्द्र त अहिले त्यो बेला भनेको बारुनेन्द्रले आगो निभाउनु पर्ने बाध्यता छ। हेर्नु त,
गरिरहेछ है। अब तर के भयो भने अब आर्थिक कुरा तपाईँको जुद्ध शमशेरले केही औद्योगिकरण गरेको थियो देशलाई, त्यो मैले तपाईँले मान्नुपर्छ।
राजा महेन्द्रले गरेका थिए,
राजा महेन्द्रले उद्योगहरू स्थापना गरेका थिए, तर पञ्चायतकाल अन्त्य भएपछि फेरि बहुदलीयहरू बेचेर खाए, उल्टो गति भयो।
अहिले त बेच्ने भयो नि त।
अहिले तपाईँको देशमा रोजगारी छैन, सबै विदेश पलायन पर्छ भनिरहेछ। किनभने अब उद्योगहरू सबै बेचेर सिद्ध्याउने अनि रोजगारी भएन भनेर गीत गाएर बसेर त हुँदैन, उद्योग स्थापना गर्ने ध्यानै छैन।
होइन, त्यो छलफल किन कहिले हुँदैन? आर्थिक विकासको छलफल यहाँ राजनीतिक विकास र अरू मात्रै हुन्छ क्या।
होइन, राजनीतिक विकास भनेको, राजनीति भनेको त एउटा राज्यको नीति हो, त्यसमा विकास भनेको राज्यको नीति एक किसिमको उच्च स्तरको नीति हुन्छ। तर आर्थिक विकासको विकास फेरि फेरि कुविकाससँग जोड्नुपर्छ। यो के भन्छ तपाईँको, जस्तै भैरवा विमानस्थल बनाए, कता पश्चिम उता पर्छ गएर होइन, पोखरा विमानस्थल बनाए, चलेन नि, गलत कुविकास भयो, ती सुविकास गरेन।
हो,
तपाईँ अब जसमा दमकमा भ्यू टावर बन्यो, अब यहाँ धरारामको मान्छेले कति चढ्छन् रे, धरारामा 3 अर्ब लाग्यो, दमकमा तपाईँको 1.5-2 अर्ब लाग्यो। त्यो पैसाले लगानी गरेर उद्योग सञ्चालन गरायो कति रोजगारी सिर्जना हुन्थ्यो। ठिकै छ, नेपाल समृद्ध सम्पन्न भएपछि 10वटा धरहरा बनाऊ। भीमसिंह थापाले दुईवटा बनाएको थियो नि, याद छ तपाईँलाई? इतिहास छ नि, दुईवटा बनाएको थिए भीमसिंह थापाले, दुईवटा धरहरा बनाएको थिए, ती सँगसँगै थियो, दुईवटा थियो।
एउटा मात्र थाहा छ मलाई, अर्को कहाँ थियो? ए,
भनाइ के भने देश एकदम आर्थिक रूपले सम्पन्न धनाढ्य भएपछि बनाउनुहोस्, जे जे मन लाग्छ बनाउनुहोस्।
आफूसँग पैसा भएपछि जति विलासितामा बसे पनि बस्नुहोस्,
अर्को उदाहरण, अब दुई छाक खान पुग्ने नभइकन श्रीमतीलाई धेरै गहना लगाइदिएर त अर्थ छैन नि। त्यो यो धरहरा सरहरा बनाउनु भनेको श्रीमती यो दुई छाक खान नपुग्ने तपाईँको श्रृङ्गार गहना किन्नु जस्तो भयो, उल्टो दिशा भयो, प्रत्युत्पादक पनि भयो, अनुत्पादक मात्र होइन।
अनुत्पादक भयो।
तपाईँको भैरव विमानस्थल चलाएको छैन, तर कर्मचारी पाल्न परेको नै छ, चलाएको छैन, कर्मचारी पाल्न परेको छ, धेरै थोक परिरहेछ।
पोखरा विमानस्थल चलेको छैन, ब्याज तिर्न परेको छ।
त्यसैले यो कुविकास र सुविकासको नै कन्सेप्ट भएन क्या,
अब तपाईँले यो जति व्याख्या गर्दै आउनु भएको छ, तपाईँको यो आलेखको शीर्षक जेनजी आन्दोलनबाट आमूल परिवर्तनको अपेक्षा।
अपेक्षा। हजुर,
अब यो पनि जुन जोगी आए पनि कान चिरेका उही ड्याङको मुला भन्ने उखान चरितार्थ हुन थाल्यो। यो यहाँले लेख लेखिसकेपछि हिजो प्रधानमन्त्रीसँगको छलफलमा बैठकमा जुन हस्ताक्षर भयो, जुन सहमति भयो, त्यहाँको त्यो ताण्डव दृश्य देख्दाखेरि यहाँले लेखेको लेख चाहिँ पहिलो गाछमै ढुङ्गा भन्ने यहाँ लेख्नु भएको छ। अब दोस्रो गाछमा पनि ढुङ्गा, तेस्रो गाछमा पनि ढुङ्गा, ढुङ्गै ढुङ्गा पो लाग्ने हो कि अब यो नयाँ पुस्ता जेनजी जस्तो नाति नातिना छोराछोरी पुस्ता भनेर यहाँले उल्लेख गर्नुभएको छ। यिनीहरूले गरेको आन्दोलन र यत्रो यो 76 जनाको रगत बगिसकेपछि पनि फेरि जुन जोगी आए पनि कानै चिरेका उही ड्याङको मुला, फेरि के अरे कहीँ नभएको जात्रा हाडी गाउँमा, काम कुरो एकातिर कुम्लो बगी ठिमीतिर जम्मै उखान चरितार्थ हुने भयो। यो के भन्नुहुन्छ यहाँ चाहिँ हेर्नु त?
अब त्यो हिजोकै त्यो उनीहरूको 10 बुँदे मध्ये एउटा के थियो, सम्पत्ति छानबिन गर्ने भन्ने थियो। गर्ने कसले? उयो जाँच आयोग ऐन अन्तर्गत जुन त्यहाँ पेपर कागजी बाघ मात्रै हो। म भन्छु त्यो गर्नुपर्छ। अथवा अर्को शब्द भनौँ, नेपालमा तपाईँको भ्रष्टाचार र कालोधन नियन्त्रण गर्ने कानुनमा छिद्र धेरै छ, छिद्र धेरै छ तपाईँको। अब त्यसलाई यो ठुल्ठुला घागरा वकिल पाल्ने हो भने भ्रष्टाचारको पैसा पनि जोगिन्छ, कालोधन पनि जोगिन्छ। त्यति माथि तपाईँको यो अभियोजन चयनमुखी छ भने तपाईँ उमेश सुवेदी मन परेन झुन्ड्याइ कारबाही मुद्दा हालिदियो, रामबहादुर मन पऱ्यो कारबाही गरेन, चयनमुखी छ। अनि हामीले धेरै पल्ट कुरा गरेर यो ग्रे लिस्टको कुरा, हामी ग्रे लिस्टमा परेको कारणै के भने यो तपाईँको भ्रष्टाचार कालोधन नियन्त्रण गर्ने कानुन प्रभावकारी भएन
भएन।
र त्यो अनि त्यसको प्रभावकारी कार्यान्वयन भएन भनेर हो। अब अहिले जुन सम्पत्ति छानबिनको उहाँहरूले सम्झौता सहमति गर्नुभएर ताली पिट्याए मैले देखेँ न्युज टेलिभिजनमा,
च्याताच्यात पनि भयो फेरि त्यही है, कुटाकुटै भयो नि।
च्याट पनि गरे। म हेर्दिनँ आजकल,
त्यही भएर त मैले तपाईँको लेख चाहिँ फेरि अर्को गाछमा पनि ढुङ्गे लाग्ने भयो, पहिलो गाछमा मात्र होइन भने।
अनि शङ्कै छैन, किनभने त्यो सम्पत्ति छानबिन यदि जाँच आयोग ऐन अन्तर्गत गर्ने हो भने फासफुस हुन्छ। त्यसैले म फेरि पुरानो कुरा दोहोऱ्याउँछु, अब सुशीला कार्की सरकारले तपाईँको अभियोजन गर्ने अधिकार सहितको आयोग गठन गर्ने अध्यादेश जारी गर्नु पर्यो।
यो 2026 को ऐन अनुसार हुँदैन होइन?
त्यो त पेपर टाइगर हो।
गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको कुनै अर्थ भएन,
उनी मल्लिक आयोग र रायमा आयोगकै प्रतिनिधि नियति त्यही नै नियति बेहोर्छन् उनले।
तेस्रो रूप हुन्।
त्यसैले सुशीला कार्की सरकारले अब अध्यादेश जारी सम्पन्न आयोग खडा गर्ने, अनि यो जुन तपाईँको भ्रष्टाचार र कालोधन नियन्त्रण गर्ने ऐन आयोगको छिद्रहरू टाल्ने गरेर अध्यादेश जारी गर्नु पर्यो। त्यो गरेपछि हामी ग्रे लिस्टबाट पनि उम्किन्छौँ। अन्यथा पनि बताउँछु म तपाईँलाई, अन्यथा 2027, अहिले 2025 को कति नोभेम्बरमा डिसेम्बरमा छौँ नि हामी, भने लाग्यो हामीसँग एक वर्ष म्याद छ।
हजुर, अब 26 लाग्न लागिसक्यो।
अब एक वर्ष म्यादमा तपाईँको यो ऐनहरू सुधार गरेन भने हामी कालो सूचीमा पर्छौँ। र अर्को कुरा, अब यदि फागुनमा चुनाव भयो यथास्थितिमा भने चुनेर आउने यिनै हुन्, यिनै देउबा, यिनै तपाईँको ओली हुन्
देवालाई कुटेको सिम्प्याथी फेरि पाउँछन्, फेरि चुनाव लड्दैछन्, यहाँले लेख्नु भएको छ होइन?
हो। होइन, आरजु देउबाले त तपाईँको मनोनयन गरिसके, कहिले कहिले उसले चुनाव उठ्ने भइसकिन् र अब त्यो कुटिएकी हुनाले उसले चुनाव जित्छिन्,
किनभने हिजो रक्तामै भएको फोटो त यिनीहरूले देखाउँछन्,
त्यही देखाएरै भजाएरै उनीहरूले चुनाव जित्छन्।
तिनले रोक्नलाई के गर्नु त अब
त्यही त, त्यसैले यो जुन भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार र कालोधन नियन्त्रण गर्ने कानुनमा भएको छिद्र टाल्ने गरेर नयाँ अध्यादेश जारी गर्नु पर्यो। अनि सर्वाधिकार सम्पन्न आयोग गठन गरेर अभियोजन गर्ने अधिकार दिनु पर्यो अध्यादेश मार्फत।
अध्यादेश मार्फत।
र चुनाव गर्नु अगावै मैले मेरो लेखाले निरर्थक चुनाव भनेको छु नि, र त्यो निरर्थक हुन्छ। मेरो भनाइ नै के छ भने यो अब यो यथास्थिति रह्यो भने, यो हिजो 10 बुँदे के के हो त्यसको अर्थ म देख्दिनँ, यथास्थिति रह्यो भने कार्की सरकार काम के हुन्छ भने यी भ्रष्ट र अक्षम नेताहरूले दुधलाई नुहाइदिएर चोखो चोखो बनाएर फेरि सत्तारूढ गराउने, त्यो दुर्भाग्यपूर्ण हुन्छ। अथवा त्यो भन्नु के हो भने जुन 7 सालमा बिजारोपण भएको दण्डहीनता यो जेनजी आन्दोलनपछि पनि तपाईँको त्यो दण्डहीनता त के अरे डिकन्स्ट्रक्ट हुँदैन, त्यसको नामेट हुँदैन। त्यो नामेट नभएसम्म देशको अवस्था, जनताको अवस्था, देशको आर्थिक अवस्था सुध्रिँदैन। मेरो चिन्ता र चासो यही हो उमेशजी
भनेपछि अन्तिममा सार, कार्की सरकारले शक्तिशाली आयोग अध्यादेश मार्फत बनाएर यिनीहरूलाई हतगडी लाउने काम गरोस्, न कि दुधले नुहाएर फेरि यिनीहरूलाई निर्वाचित भएर त्यहाँ पठाउने काम नगरोस्। चिन्ता यहाँ हो।
हो। यो दुईवटा कुरा म थप्न चाहन्छु। यो जुन 23 24 गते तपाईँको 76 जना मारिए नि, यस सन्दर्भमा अब तपाईँलाई थाहा छ म राजावादी होइन है, तर म तपाईँको 46 सालमा राजा वीरेन्द्रले नेपाली अनाहक मारिन्छन् भनेर सेना परिचालन नगरिकन पञ्चायत खारिज गर्न माने, याद छ?
हजुर, एकदम सम्झौता गरे, दलहरूसँग सम्झौता गरे,
पञ्चायत खारिज गर्न माने नि।
माने।
त्यस्तै आएर तपाईँको माओवादी सशस्त्र द्वन्द्व चलेको 5 वर्षसम्म सेना परिचालन गर्न मानेन, नेपाली मारिन्छन् भनेर है।
हो हो,
त्यस्तै आएर ज्ञानेन्द्रले पनि जनताको नाश जनताले फिर्ता गर्छु भन्नु अगाडि उसले सेना परिचालन गरेन, किनभने नेपाली मारिन्छन् भनेर। तर 23 र 24 गते ओली सरकारले अब लेखक के अरे ओलीले पनि लेखकले पनि मैले मार त भनेको छैन भन्यो, तर राज्यको दायित्व त नमार भन्ने हो। जसरी वीरेन्द्रले 2 पटक, ज्ञानेन्द्रले 1 पटक तपाईँको नेपाली मारिन्छन् भनेर नमारिने व्यवस्था गरे, त्यसै गरेर ओली सरकारले जुन तपाईँको 36 घन्टामा 76 जना मारिए, त्यो त तपाईँको त्यो एउटा कीर्तिमान भयो, त्यो ठुलो कीर्तिमान भयो, उसले नमार भनेनन्।
नमार भनेनन्।
यो सबभन्दा
राजा र नेतामा यस्तो फरक देखियो है।
देखियो। अब हेर्नुहोस्, फेरि म राजावादी होइन, तर राजालाई चाहिँ जनताको माया हुँदो रहेछ, राजालाई जनताको माया हुँदो रहेछ।
होइन, मैले त्यो भनिनँ।
अब ज्ञानेन्द्रलाई धेरै किसिमले गाली गर्छन्, तर ज्ञानेन्द्र जस्तो मान्छेले पनि नेपाली जनता नमारियोस् भनेर सेना परिचालन नगरिकन जनताको नासो जनतालाई फिर्ता गरे है। अब अर्को एउटा थप कुरा, अब यो चुनावको कुरा हामी गर्दै थियौँ। अब यो चुनाव चाहिँ, यो चुनाव किन आवश्यक भयो? तपाईँको जेनजीले मागेको थियो, जेनजीले तपाईँको संसद भङ्ग गर्न भनेको थियो?
थिएन,
थिएन नि। जेनजीको दुइटै माग थियो, तपाईँको सामाजिक सञ्जाल खोलिदियो, भ्रष्टाचार बन्द गरिदियो।
यति थियो।
अब यो सरकारले भ्रष्टाचार बन्द गर्ने कामै नगर्ने,
आफ्नो मन्त्रीमण्डलको त्यो सम्पत्ति विवरण त सार्वजनिक गर्नु भएको छैन।
गरेन होइन। सुशासनको भ्रष्टाचार नियन्त्रण हो, सुशासन हो नि। अब त्यो सम्पत्ति विवरण सार्वजनिक नगर्ने। अझ म त के भन्थेँ भने यिनीहरूले यदि सुशासन कायम गर्ने हो भने सुशीला कार्की र अरू मन्त्रीहरूले सम्पत्ति विवरण मात्रै सार्वजनिक नगरेर त्यो सम्पत्तिको स्रोत पनि सार्वजनिक गर्नु पर्थ्यो, गरेन है। अब त्यो आफ्नो पाटोमा छ। अब संसद विघटन त तपाईँको सुशीला कार्कीको व्यक्तिगत माग हो, जेनजीको माग होइन।
होइन,
अब संसद विघटन गरेका कारणले अब निर्वाचन गर्नु पर्ने भइरहेछ। अब 7 अर्ब बजेट छ, यो जसो हरितन्नम देशमा 7 अर्ब 84 सालमा हुने चुनाव 82 सालमा किन गर्ने? हेर्नुहोस्, अब सुशीला कार्कीको बुद्धि नपुगेको कुरा म भन्न चाहन्छु। उसले संसद विघटन गर्न माग्नुको सट्टा तपाईँको के गर्नु पर्थ्यो त भने यो जेनजी र दलहरू सबैलाई राखेर यो 63 साल माघ 1 गते, तपाईँको याद छ होला, माघ 1 गते अन्तरिम व्यवस्थापिका संसद बनाइएको थियो, जसमा
चुनाव नलडेका 83 जना माओवादीहरूलाई समेत सांसद बनाइएको।
बनाएको थियो। उनले के गर्नु पर्थ्यो भने जेनजीको प्रतिनिधित्व पनि संसदमा समावेश गरेर आफू पनि बनेर, न त अहिले त उसको ऊ त असंवैधानिक प्रधानमन्त्री भनिरहेको छ सबैले, प्रतिनिधि सभाको सदस्य होइन, प्रतिनिधि सभाको सदस्य नभएको प्रधानमन्त्री बन्न पाइँदैन भन्ने संवैधानिक व्यवस्था छ भने चाहिँ उनले गलत पथभ्रष्ट भइन्। उनले गर्नु पर्थ्यो संसद विघटन गर्नुको सट्टा राजनीतिक दलहरूलाई सबैलाई बोलाएर, जेनजीलाई बोलाएर, ल जेनजीलाई पनि एकजना हामी यहाँ संसद राखौँ, यसलाई अन्तरिम संसद जे जे भन्नु नाम दिउँ। र अहिले अब तपाईँको संविधान संशोधन मागहरू आइरहेछ, जुन यो सरकारले गर्न सक्दैन, यो 10 बुँदेमा संविधान संशोधनको कुरा आइरहेछ, यो यसले गर्न सक्दैन। तर संसद विघटन गर्ने यो गलत बाटोमा सुशील कार्की नगएको भए आज यो समस्या आउने थिएन, उनलाई असंवैधानिक प्रधानमन्त्री भन्ने थिएन। र यो जुन तपाईँको प्रादेशिक संरचना खारिज गर्ने माग छ नि, मेरो पनि माग हो, त्यो पुरा गर्न सकिन्थ्यो। अब के अरे प्रत्यक्ष निर्वाह कार्यक्रम प्रमुख ठिक छ छैन अर्कै कुरा हो। जनसङ्ग्रहको माग आएको थियो, जनसङ्ग्रह पनि गराउन सक्थिन्। त्यसले उनलाई चाहिँ बुद्धि, हेर्नुहोस् अब कानुनको धुरन्धर मान्छे, कानुन पढ्या प्रधान न्यायाधीश भइसकेको मान्छे, तर उनको चाहिँ बुद्धि पुगेन। उनले बुद्धि पुर्याएको भए संसद विघटन नगरिकन आफू
आज यो समस्याको दलदलमा उनी पर्ने थिएनन्।
7 अर्ब अनावश्यक खर्च हो। फेरि 7 अर्ब चाहिँ तपाईँको नेपाल सरकारको मात्रै खर्च हो, राजनीतिक दलले कति खर्च गर्छन्? 50 अर्ब खर्च गर्छन् भने यो देशको, यो हरितन्नम देशको 50-60 अर्ब रुपियाँ चुनावको नाममा खर्च हुँदैछ अनावश्यक।
अब यहाँसँग कुरा अझै गर्न बाँकी थियो, बिट मार्छु है एउटा कुराले। अब फेरि अर्को सन्दर्भमा त म कुरा गरिहाल्नेछु। यहाँले आज बडो तथ्यमा कुरा दिइराख्नु भएको छ, आम दर्शकलाई यो रुचिकर हुनेछ। अन्तिममा उहाँ अब संविधान बचाउनका लागि के के कसले कहाँबाट गरे थाहा छैन। यो सरकार आएको डे वानदेखि नै दाँतमा ढुङ्गा अर्को ठाउँबाट पनि कानुनी रूपमा लगाइरहेछ। राजदूत फिर्ता बोलाउन खोज्यो सरकारले, अदालतले त्यो रोकिदियो होइन। अनि भूमि आयोग खारेज गर्यो, अदालतले रोकिदियो। अब हितेन्द्र देव यहाँसँग अलिकति त्यो जलस्रोतसँग सम्बन्धित हुनाले यति सोधेँ है, अब हितेन्द्र देवले चाहिँ फेरि सर्वोच्चले पुनर्बहाली गरिदिएपछि हाम्रो ऊर्जा मन्त्रीमाथि प्रश्न उठ्छ कि उठ्दैन, अथवा सरकारमाथि के हुन्छ? अब उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्न थाल्यो। अब यस्तै गरेर भोलि संसद पुनर्स्थापना भयो, अदालतले गर्दै भने सुशीलाको हालत के होला, यिनीहरूको हालत के होला भन्नु त यति।
हेर्नुहोस्, म फेरि पुनरावृत्ति गर्छु, कार्की सरकारको बाँकी कामै भ्रष्टाचार नियन्त्रण हो, जुन उनले गरिनन् र अनावश्यक काम गर्दै हिँडिन्, जस्तै राजदूत फिर्ता। अब उनी कानुनको ज्ञाता प्रधान न्यायाधीश भएको मान्छेलाई थाहा हुनुपर्ने कि संसदीय सुनवाई नभइकन तपाईँको राजदूत नियुक्ति हुन सक्दैन भने त्यस्तो अवस्थामा राजदूत किन फिर्ता गरेन् अनावश्यक रूपमा? त्यो गर्नुपर्ने जरुरी थिएन नि। अब अर्को मन्त्रीले ठेक्कापट्टा सबै रद्द गर्दै हिँड्यो,
घर भत्काउँदै हिँडेका छन्, अदालतले आदेश दिएको छ, यता स्टे अर्डर छ, उता पनि घर भत्काउँदैछन्।
यदि नकाम गर्दै हिँड्यो, ठिकै छ, एउटा लामो अवधिको सरकारको काम हो त्यो। यो सरकारको अब जुन तपाईँको सुशील कार्कीले पटक पटक म्यान्डेट छैन कुरा गर्छिन्, म्यान्डेट छैन भन्छन्, बस यो सरकारको म्यान्डेट चाहिँ भ्रष्टाचार नियन्त्रण मात्रै थियो, आदि इत्यादि थिएन।
अब हितेन्द्र शाक्य त मेरो विद्यार्थी हुन् नि, मैले उनलाई काठमाडौँ युनिभर्सिटीमा पढाएको, राम्रो असल मान्छे, भलादमी मान्छे। ऊ कसको नातापाता मलाई थाहा छैन, मलाई मतलब छैन, तर ऊ असल मान्छे, ऊ भ्रष्ट मान्छे होइन, इमान्दार मान्छे हो। उसलाई प्रतिशोध स्वरूप हटायो, अदालतले पुनर्स्थापना गरिदियो।
अदालतले फेरि रोक
यो अनि यस्तोमा फेरि यो मन्त्रीमण्डल निर्णय उसलाई हटाउने, यस्तोमा सुशीला कार्की नलाग्नु पर्ने नि, यी वाहियात मन्त्रीको लैलेमा नलाग्नु पर्ने सुशीला कार्की। हुन त सुशीला कार्कीले मन्त्री छान्दा नै गल्ती गरिन्। मैले तपाईँलाई पहिलोचोटि पनि भनेको थिएँ, यो अग्नि परीक्षामा छिन् भनेर, कलङ्कित हुन्छन् अन्यथा भनेर।
हो, ट्याक्कै त्यस्तै भइरहेछ।
त्यो दुर्भाग्यवश ठ्याक्कै त्यस्तै देखिन थाल्यो, त्यो ठुलो दुर्भाग्य भयो।
कम्तीमा अब सचिएपछि तपाईँले भनेको जस्तो भ्रष्टाचार नियन्त्रण गर्ने तर्फ लागे ठिक होला, होइन भने त यिनको पनि अन्त्य चाहिँ शेरबहादुर र ओलीको भन्दा नि दर्दनाक हुने पो देखियो त।
होइन, यिनी त इतिहासमा कलङ्कित भएर जान्छन्, अनि पछि शेरबहादुर देउबा र ओली र प्रचण्डहरू नै फेरि सत्तामा आउँछन्।
आउँछन् जेल हाल्छन् फेरि, त्यो पो देखियो स्थिति।
यिनलाई जेल हाल्नु त आँट नगरेर
दण्डहीनता जन्माउला होला होइन।
झन् मौलाउँछ। यो दुःखको कुरा त्यो हुन्छ, निरन्तरता पाउँछ।
हस्, यहाँसँग लगभग 1 घन्टाको दौरान सक्थेँ सधैँ, आज अलिकति बढी भयो, यसमा क्षमा प्रार्थी छु। यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण संवाद र महत्त्वपूर्ण तथ्याङ्क यहाँले जसरी प्रस्तुत गरिदिनु भयो, यहाँप्रति हार्दिक आभारी छु।
धन्यवाद, नमस्ते।
हस्।